हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी प्रस्तुत गर्छौं मिति विक्रम सम्वत 2080 साल भदौ महिनाको 15 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 सेप्टेम्बर महिनाको 1 तारिक आज रोपाई जात्रा पनि पर्दैछ। भाद्र कृष्ण द्वितीया तिथि पर्दैछ। नेपाल सम्वत 1143 गुलागा द्वितीया र पूर्वा भाद्रपदा नक्षत्र, तैतिल कर्ण, धृति योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ र आज जन्मने शिशु संसारको समयको अन्तरले गर्दा र दिउँसो पख जन्मदाखेरि मीन राशिमा शिशुहरू जन्मनेछन्। र आज जन्मिने शिशुको चिना यस किसिमको हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ, यो लामो किसिमको हुन्छ, जसमा दशा अन्तर्दशा तपाईले घरैमा बसेर हेर्न सक्नुहुन्छ, किनभने त्यहाँ हामीले विक्रम सम्वतमा दशाहरू राखेका हुन्छौँ, पत्ता लगाउन सक्नुहुन्छ। र जन्मकालिक नाम वा न्वारानमा नाम तपाई जे राख्नुहुन्छ नि, बोलाउने नाम पनि त्यही राशिबाट राख्नु। हामीले एउटै अक्षर भनेका होइनौँ, राशि चाहिँ कमसेकम एउटै राख्नु होला भन्ने महत्त्वपूर्ण कुराकानी हो। जीवित अवस्थामा ग्रहले दिने किरण, देवताले दिने आशीर्वाद, समाजले दिने कामना एउटै ठेगानामा परिदियोस् भन्ने कुरा हो। तपाईको जन्मदिनको शुभकामना कुनै साथीभाइले भन्नुहुन्छ, इष्टमित्रले भन्नुहुन्छ, होइन? ग्रहले पनि त्यो जन्मदिनमा त्यो मान्छेलाई त्यही नामले चिन्यो भने कति राम्रो, त्यही किरण त्यही ठेगानामा आउँछ। भगवानलाई पनि हामीले बोलाएर न्वारानको दिनमा हे भगवान, आजदेखि यो बच्चाको नाम यो हो, तपाईले यो नामबाट चिन्नुहोला, आशीर्वाद दिनुहोला भनेर भनेका हुन्छौँ। अब भगवानले चिन्ने नाम अर्कै, समाजले चिन्ने नाम अर्कै, नागरिकतामा छ अर्कै, अनि बोलाउनुहुन्छ तपाईँ अर्कै, यो ग्रहले अर्कै तरिकाले चिन्छ, यो एउटै ठेगानामा पर्दैन। यस्तो भगवानको आशीर्वाद, ग्रहको किरण, होइन? त्यसो भएका कारणले गर्दा जीवित अवस्थामा प्रगति उन्नति प्राप्त गर्नका लागि राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला, एउटा कुरा। अर्को, कोही मान्छे बितेर गए, बितेर गएका मान्छे, ती मान्छे त त्यस्ता थिए, घरभित्रका मान्छेलाई पो थाहा हुन्छ त उनको राशिको नाम यो थियो, अब यो नामबाट म उहाँलाई चाहिँ श्रद्धाञ्जली दिउँला, पानी चढाउँला, सम्झौँला, जुठो बारौँला भन्ने। घरभन्दा बाहिर काका बडीबा, दाजुभाइ, दिदी बहिनी वा इष्टमित्रलाई त थाहा हुँदैन उसको राशिको नाम के हो के हो, होइन? त्यसो भएका कारणले गर्दा त्यो राशिको मान्छे बितेर गएको छ, त्यो हितैषी मान्छे हो, त्यो मान्छेको लागि जय होस् वा वैकुण्ठ प्राप्त होस् भनेर तपाईँले सम्झिँदाखेरि पनि बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट भयो भने स्वयं त्यही मान्छेलाई जान्छ त्यो जुन तपाईँले श्रद्धा सुमन व्यक्त गर्नुहुन्छ नि, श्रद्धाञ्जली व्यक्त गर्नुहुन्छ नि। त्यसो भएका कारणले गर्दा पनि जन्मकालिक नामको राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला, बोलाउने नाम पनि चिनाको नाम पनि। यो बाँचुन्जेल पनि राम्रो, मरिसकेपछि पनि राम्रो सिद्धान्त यही हो, यो कुरा विचार गर्नुहोला। र सँगसँगै आज जन्मिएका शिशुहरूको बोलाउने नाम र चिनाको नाम एउटै राख्नु हामीले जोडिरहेका छौँ। र आद्य दशा, सुरुको दशा चाहिँ बृहस्पति दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र पछिल्लो जन्मोत्सवको दिनमा यसरी विभिन्न मन्त्रहरू पढेर पूजापाठ गरेर भगवानलाई हे भगवान राम्रो होस् भनेर सम्झन सक्नुहुन्छ। वा देशमा विदेशमा तपाईँ हुनुहुन्छ भने यहाँ स्वदेशमा कुनै साथीभाइ, इष्टमित्र, घर परिवारलाई भनेर आफ्नो नाममा पूजापाठ गराएर अनि मन्त्र सुन्नुभयो भने साह्रै धेरै राम्रो हुन्छ। आउने दिनमा तपाईँका लागि राम्रो हुन्छ। यो काममा तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो भाइबर नम्बर, वाट्सएप नम्बरमा सम्झन सक्नुहुन्छ कुन तरिकाले मन्त्र सुन्ने जन्मोत्सवको दिनमा भनेर। तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान प्रष्ट रूपमा लेखेर हामीलाई भाइबरमा पठाइदिनु होला। तपाईँलाई तपाईँको जन्मोत्सवको दिन सम्झाउने र पूजापाठ गर्ने काम हामी निशुल्क रूपमा गर्छौँ, पठाउँछौँ, तपाईँले सुन्नुहोला। यो गर्न सक्नुहुन्छ। आगामी दिनमा राम्रो हुनेछ, नवग्रह शान्ति हुनेछ। हरेक व्यक्तिका लागि जन्मोत्सवको दिनमा जस्तो पूजा गरेको राम्रो अरू दिनमा गरेको हुँदैन। आफ्नो जन्मोत्सव भगवान श्रीकृष्णको जन्माष्टमी अहिलेसम्म हामी मनाउँदैछौँ। राम भगवानको जन्मदिन जन्मोत्सव अहिलेसम्म हामी मनाउँदैछौँ। बुद्ध भगवानको जन्मोत्सव अहिलेसम्म हामी मनाउँदैछौँ। हो, अन्य दिनमा धेरै काम गरे होला उनले, तर जन्मोत्सव जस्तो महत्त्वपूर्ण कुरा अर्को हुँदैन। त्यसो भएका कारणले गर्दा जन्मोत्सव तिथिका आधारमा फेरि रामनवमी, कृष्ण जन्माष्टमी, बुद्ध पूर्णिमा भन्छौँ नि, यी सबै तिथिका आधारमा छन्। तपाईँले पनि जन्मोत्सव तिथिका आधारमा मनाउनु भयो भने विशेष राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको पनि सम्भावना छ।
मिथुन राशि,
मिथुन राशिका लागि श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सावधान रहनुहोला। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि सहयोगीले तपाईँको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। अलि दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला। चुनौतीको सामना गर्नुपर्ला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। भूमि तथा मातृधनबाट लाभ मिल्नेछ। विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। प्रयत्न गर्दा महत्वाकांक्षी योजना फलीफूल होलान्।
कन्या राशि,
कन्या राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। धैर्यले काम लिने समय छ भने पशुपालन तथा कृषि क्षेत्रबाट भने सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगीको आशा देखाउनेहरूबाटै धोका पाइएला। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको अवसर आउला। लेनदेनमा विवाद आउने योग छ भने सहयोगको तत्परता देखाउनेहरूबाट बेलुकी पख पनि सजग रहनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी पालै पालो आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ 9841405073। यही नम्बरमा तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ। हामी बिस्तारै समय मिलाएर रिप्लाई गर्नेछौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रयास गर्दा रोकिएका काम बन्नेछन्। नयाँ काम पाइने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय रहेको छ। काममा मातापिताको सहयोग पनि प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। अरूको भर पर्दा धोकामा परिने समय छ। सचेत रहनुहोला। बाध्यतापूर्ण काममै समय बित्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछ। विशेष लाभ उठाउन सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको पनि योग रहेको छ।
मकर राशि,
मकर राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ भने आर्जित धन तत्काल खर्च गर्नु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यमा कमजोरी र परिश्रम धेरै गर्नुपर्ने समय छ भने तापनि काममा सफलता मिल्नेछ। पदोन्नतिको समय रहेको छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला, विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि विभिन्न अवसर पाइने समय छ। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिन्छ। काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ। धेरैले सहयोगको तत्परता देखाउनेछन्। नसोचेको फाइदा उठाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 15 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:05देखि बिहान 10:09सम्म रहन्छ। यो समय गुरुहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 10:30देखि मध्याह्न 12:05सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई रहेको स्थानमा पात्रोमा दिएको समय अन्तर्गत आउनुपर्ने हुन्छ। राहु कालका लागि मात्रै। शुभ समयका लागि हामीले नेपालभरिका लागि विशेष जोड घटाउ गरिवरी राखेका छौँ। सामान्य काम गर्नका लागि विशेष काम गर्नुहुन्छ, नयाँ काम गर्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ, विदेशमा रहेर काम गर्नुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गर्नुहोला। तपाईँलाई अहिले तपाईँले सोच्नुभएको काम राम्रो छ कि छैन, त्यो दिशाको यात्रा तपाईँलाई जानु राम्रो छ कि छैन, तपाईँ कुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कोसँग पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, यो व्यक्तिपरक हेर्नुपर्ने अवस्था रहन सक्छ। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा, तपाईँको दशा, अन्तर्दशा, महादशाले अहिलेका लागि तपाईँका लागि राम्रो भनेको छ कि छैन, लगानी गर्न, नयाँ काम गर्नका लागि यो महत्त्वपूर्ण कुरा भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर मात्रै कामहरू सुरुवात गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। यो कुरा रहेको छ। हामीले बताएका शुभ समयहरूभन्दा बाहेक अन्य धेरै राम्रा समयहरू, अन्य धेरै कुराहरू रहन्छन्, पञ्चाङ्गहरूमा रहेका हुन्छन्। त्यो कुरालाई हामीले बिस्तारै व्यवस्थित गर्ने जमर्को गरिरहेका छौँ र समग्रतामा राहुकाल नराम्रो समय हामीले बताउँछौँ भने यमघण्टकाल, गुलिक काल नराम्रा समयहरू हुन्छन् भने अभिजित मुहुर्त राम्रो समय हुन्छ र यो दिनको बारका आधारमा, नक्षत्रका आधारमा, तिथिका आधारमा राम्रो नराम्रा कामहरू रहन्छन्। यो कुरालाई पनि हामी बिस्तारै बिस्तारै व्यवस्थित गर्ने जमर्को गरिरहेका छौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावनाबाट कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ यसलाई। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मान्छ। सँगसँगै घरबाट केही बेर त्यो दिशापट्टि जानु, तपाईँले पूजा गर्ने कुनै पनि मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ आफ्नो आस्था अनुसारले नमस्कार गर्ने, परिक्रमा गर्ने, चराचुरुङ्गीलाई चारो दिने, माग्ने मान्छेलाई खानेकुरा खान दिने, सबैलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम बनोस्, फुलोस् फुलोस्, सपियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो कुराकानी रह्यो। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा, विदेश यात्रा हुन्छ कि हुँदैन। तपाईले विदेश यात्राका लागि प्रयास गर्नुभएको छ अनि भिसा लगाउनका लागि प्रयास गर्नुभएको छ वा अध्ययन गर्दै हुनुहुन्छ भने तपाई प्रयास चाहिँ गर्ने, तर दुःखले हुन्छ कि सुखले हुन्छ अनि यसको सरल उपाय के छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ आजको विशेष कुराकानीमा। र सँगसँगै विदेश यात्रा एक विशिष्ट प्रक्रियाको कुराकानी हो। कुण्डलीमा हेर्ने हो भने यो व्यक्ति जन्मस्थानबाट टाढा गएर प्रगति गर्छ कि गर्दैन भनेर लग्नस्थानभन्दा ठिक व्ययस्थान सबैभन्दा टाढाको स्थान भनेर बताइन्छ। लग्नस्थानबाट द्वितीय स्थान, तृतीय स्थान गर्दै गर्दै 12औं स्थानलाई व्ययस्थान र विदेशको कोठा पनि भनिन्छ। र यो स्थानमा रहेका ग्रहहरू सँगसँगै यो अष्टम स्थानलाई पनि समुद्र भनिन्छ। समुद्र पारी जाने भन्ने अर्थमा नवम स्थानलाई पनि विदेश यात्राका लागि लिइन्छ। सँगसँगै कर्मस्थान, यो व्यक्तिको कर्म कहाँ हुन्छ, घरको नजिकै हुन्छ कि अलि टाढा हुन्छ कि धेरै टाढा हुन्छ, विदेशमा कर्मस्थान हुन्छ, त्यो पनि कुराकानी गरिन्छ। र सँगसँगै आय भन्ने कोठा, रुपैयाँ पैसा कमाउने भन्ने अर्थमा पनि कहाँ कमाइ हुन्छ त यो व्यक्तिको भनेर आयलाई पनि केही केही विद्वानहरूले हेर्ने गर्नुभएको छ। सँगसँगै ग्रहहरूका आधारमा शुभ ग्रह छन्, राम्रा ग्रहले साथ दिएका छन् भने त त्यो व्यक्तिले जन्मस्थानको नजिकै काम गरिहाल्छ नि। अशुभ ग्रह, क्रूर ग्रहहरूले बाधा व्यवधान बनाएर जन्मस्थानबाट टाढा लगेर आमा बुवा, छर छिमेक, नाता गोता, कुल कुटुम्ब, मातृभूमिलाई त्याग्नु पर्ने स्थिति, खराब खराब ग्रहहरू चल्यो भने यो मान्छे विदेशिन्छ, टाढा जान्छ भन्ने किसिमको यस किसिमको कुराकानी पनि रहेको छ। अब यसलाई विदेश जानका लागि सहयोगी ग्रहहरू र असहयोगी ग्रहहरू भनेर बताइन्छन्। र सहयोगी ग्रहहरू चाहिँ सुधा किसिमका ग्रहहरूले भर्सक यो व्यक्तिलाई यहीँ राखौँ, नजिक राखौँ, यहीँ प्रगति गराउँ, उन्नति गराउँ भन्छ भने होइन, आफन्त इष्टमित्र भनेको त्यस्तै उस्तै हो, पैसो कमाउनु पर्यो वा के गर्नु पर्यो, प्रगति उन्नति गर्नु पर्यो भन्ने अलिकति क्रूर क्रूर स्वभावका ग्रहहरू जस्तो सूर्य, मङ्गल, शनि, राहु, केतु, यी ग्रहहरूको प्रभाव बढी मात्रामा भयो भाग्यस्थानमा, कर्मस्थानमा, व्ययस्थानमा, षष्ठ स्थानमा भने त्यो व्यक्ति अलिक टाढा जान्छ। बृहस्पतिले पञ्चम स्थानमा साथ दिएर उतापट्टि भाग्यस्थानमा साथ दियो भने त्यो व्यक्ति विदेशमा गएर पढ्छ भन्ने कुरा हो एउटा कुरा। हामी त्यसको पनि आगामी दिनमा कुराकानी राख्छौँ। आज शुक्रबारदेखि आउने बिहिबारसम्म यो अवस्था एक साताभरि हामी विदेश यात्राका बारेमा कुराकानीमा जोडिन्छौँ। विदेश यात्रा हुन्छ हुँदैन, के गर्नुपर्छ, बाधा छ कि व्यवधान छ कि, सबै कुराकानी जोड्ने प्रयास गर्छौँ। र सँगसँगै यो कारक विदेश यात्रा गर्नका लागि सहयोगी ग्रहहरू कारक हुन्, बाधक ग्रहहरू पनि हुन्छन् र त्यो ग्रहले विदेश जानबाट भर्सक रोक्ने काम गर्छ। र सँगसँगै स्थिर राशि हुन्छ, चर राशि हुन्छ। यो अघि हामीले जोड्यौँ विदेश भन्ने कोठा व्ययस्थान, भाग्य भन्ने स्थानमा स्थिर राशि छैन, चर राशि छ र त्यो चर राशिको स्वामी ग्रह पनि अर्को चर राशिमा गएर बसेको छ भने त्यो व्यक्ति विदेश गएरै छोड्छ। कुनै पनि प्रक्रियामा अध्ययन गर्न हुन्छ कि घुम्न हुन्छ कि अर्काको स्वास्थ्यका लागि उपचारका लागि हुन्छ कि दूत भएर जान्छ कि विदेश जान्छै जान्छ। अब यहाँ जाने भन्ने कुरा त आयो, तर गएर दुःख पाउँछ कि सुख पाउँछ कि सोचेर गरेको काम बन्छ कि बन्दैन भन्ने अलग किसिमको ठुलो किसिमको कुराकानी हुन्छ र यसका बारेमा हामी आगामी दिनमा पनि कुराकानी राख्दै राख्दै अगाडि बढ्नेछौँ। बाधा छ भने के उपाय गर्न सकिन्छ भन्ने किसिमको कुराकानी राख्छौँ। र विदेश यात्रामा पनि कस्तो किसिमको काम गर्छ त्यो व्यक्तिले, कुन ग्रह बलवान छ, त्यो बलवान ग्रहको काम विदेशमा गएर गर्छ भन्ने किसिमको यस किसिमको कुराकानी रहन्छ भने हामीले विगत केही वर्ष अगाडि एकजना नेपाल संस्कृत विश्वविद्यालयमा विदेश यात्राका बारेमा थेसिस लेख्ने व्यक्तित्वसँग हामीले अन्तर्वार्ता लिएका थियौँ रेडियो कार्यक्रममा र त्यो अन्तर्वार्ताको लिङ्क तपाईँले युट्युबको डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने विदेश यात्राका सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यो कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दै laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा गोप्य ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।